भक्तपुरको मध्यपुर थिमी स्थित बोडेमा प्रत्येक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा नेपालको सबैभन्दा साहसिक र आश्चर्यजनक सांस्कृतिक परम्परा मध्ये एक हो। भक्तपुरको मध्यपुर थिमी स्थित बोडेमा प्रत्येक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा नेपालको सबैभन्दा साहसिक र आश्चर्यजनक सांस्कृतिक परम्परा मध्ये एक हो। यो जात्रा विशेष गरी बिस्केट जात्राको अवसरमा आयोजना गरिन्छ। यसमा बोडेकै एकजना स्थानीय पुरुषले हजारौं मानिसहरूको अगाडि आफ्नो जिब्रो छेडाएर नगर परिक्रमा गर्छन्। परम्परा केवल साहसको प्रदर्शन मात्र नभई यसको पछाडि गहिरो धार्मिक र ऐतिहासिक मान्यता लुकेको छ। यस जात्राको सुरुवातको बारेमा एउटा रोचक लोककथा पनि छ। प्राचीन कालमा बोडेमा नीलबाराही वनबाट एउटा राक्षस आएर गाउँलेहरूलाई धेरै दुःख दिन्थ्यो। गाउँलेहरूले उक्त राक्षसलाई समात्न एउटा तान्त्रिक उपाय अपनाए। राक्षसलाई समातेपछि उसको शक्ति नष्ट गर्न र सजाय स्वरूप उसको जिब्रो छेडिएको थियो। पछि उक्त राक्षसले आफूलाई छोडिदिएमा गाउँमा कुनै दुःख कष्ट र अनिकाल हुन नदिने बाचा गरेको विश्वास छ। त्यही विजयको सम्झना र गाउँको रक्षाको प्रतीक स्वरूप यो जात्रा मनाउन थालिएको हो। जिब्रो छेड्ने प्रक्रिया निकै कठिन र चुनौतीपूर्ण हुन्छ। झन्डै 10 इन्च लामो फलामको सियोलाई शुद्ध तोरीको तेलमा धेरै दिनसम्म डुबाएर राखिन्छ। जात्राको दिन तान्त्रिक विधिद्वारा पूजा गरेपछि उक्त सियोले जिब्रो छेडिन्छ। जिब्रो छेड्ने व्यक्तिले अर्धचन्द्राकार महादीप अथवा बाँसको भर्याङ जस्तो संरचना जसमा बत्ती बलिरहेको हुन्छ त्यो बोकेर सहर घुम्नुपर्छ। आश्चर्यको कुरा त के छ भने जिब्रो छेड्दा र सियो बाहिर निक्लिँदा पनि रगतको एक थोपा पनि बग्दैन र घाउमा खरानी लगाउन साथ निको हुने विश्वास गरिन्छ। अन्त्यमा यो जात्राले बोडेवासीको अटुट विश्वास र तान्त्रिक शक्तिलाई प्रतिनिधित्व गर्छ। जिब्रो छेड्ने व्यक्तिले वर्षभरि शुद्ध भएर बस्नुपर्ने र कठिन व्रत पालना गर्नुपर्छ। हालका वर्षहरूमा सुजन बाघश्रेष्ठ र बुद्धकृष्ण बाघश्रेष्ठ जस्ता व्यक्तिहरूले यो कठिन परम्परालाई निरन्तरता दिँदै आएका छन्। यो जात्रा हेर्न देश विदेशबाट ठूलो सङ्ख्यामा पर्यटकहरू बोडे पुग्ने गर्छन्, जसले गर्दा यसको महत्त्व विश्वव्यापी रूपमा बढ्दै गएको छ। तपाईँलाई यो बारे थाहा थियो? कमेन्ट गर्नुहोला।